मेरो नाम भक्तवर सार्की।
घर तपाईँको?
घर मेरो सिंहचौर चन्ना 4 सिंहचौर बस्छु।
हामी अहिले ओहम कला भएका, अहिले हेर्नुहोस् चित्र पनि धेरै प्रकारको बनाउनु भएको छ। यहाँ चित्र हामी यो के हो, उहाँमा कला के के छ, त्यसको लागि हामी सोध्नको लागि अहिले हामी चन्द्रनाथ नगरपालिका वडा नम्बर 4 को सिंगाचौरमा अहिले गइरहेका छौँ र उहाँको कला हेर्न सक्नुहुन्छ, तपाईँले देखिराख्नु भएको छ।
हजुर।
यस्तो कला छ उहाँसँग, तर यो कलालाई उहाँले देखाउन पनि पाउनु भएको छैन। अब म उहाँसँग कसरी उहाँको सुरुवात भयो यसै विषयमा आधारित भएर म उहाँसँग कुराकानी गर्दैछु। तपाईँको यो कलातिर ध्यान कसरी गयो?
कलातिर ध्यान यो बाबिरा देउताले गराएको हो मलाई। पहिला झ्यालढोकाहरू घरहरू बनाइयो, अहिले बाबिरा देउता नयाँ अवतार हुँदाखेरि बाबिरा देउताले मलाई बाघ बनाइदिए भनेर त्यो उहिले अर्डर दियो र बनाएँ।
हजुर,
त्यसपछि सबै सैन्य सपनामा देखाएर मूर्तिहरू कुन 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 सजिलो छ भनेर
तपाईँले आफै सपना देख्नुभयो? आफैले।
उहिले सपना देखाइदिन्छ सबै मूर्तिहरू। मैले सपना देखेँ, जुन ध्यानमा रह्यो त्यो फट्टै बनाउन बित्तिकै यो बनाउँछु भनेर मैले त्यो बनाउनु बित्तिकै त्यो मूर्ति बनेरै छोड्छ।
हजुर।
अहिले झन् झन् बढी बढी एक बनायो अर्को आइडिया आउँछ, एक बनायो अर्को आइडिया आउँछ। अहिले अब शेषनाग बनाइयो, शिव बनाइयो, विष्णु भगवान् बनाइयो,
अहिले तपाईँले त्यो जुन मन्दिर भन्नुभयो, त्यो मन्दिरमा के के निर्माण गर्नुभएको छ?
हनुमान बनाइयो। त्यहाँ मैले बाघ बनाएको छु, गाई बनाएको छु, बल्ल साँडे बनाएको छु, लाठीबाजु बनाएको छु, भेडाको साँड पनि बनाएको छु, हातमा दियो बलेको दियो पनि बनाएको छु, त्यस्तै शिवलिङ्ग बनाएको छु,
हजुर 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 हजुर।
चराचुरुङ्गी पनि बनाएको छु, डाँफे मजुर सब बनाएको छु। त्यो सब मेरो बनाएको चिज जति जति यहाँ बनाउँछु त्यति त्यहाँ मन्दिरमा हुन्छ।
यो कला तपाईँले बनाइसकेपछि अहिलेसम्म यहाँ कोही आएका छन् तपाईँको कला हेर्नको लागि अथवा किन्ने मान्छेहरू कतिको आउने गरेका छन्?
किन्ने मान्छे पनि आउँछन्, पत्रकारहरू पनि नेपालगञ्जबाट पनि आयो, काठमाडौँबाट पनि आयो, जुम्लाका पत्रकारहरू पनि आउँछन्, सबैले हेर्छन्, फोटो खिच्छन्।
हजुर। तपाईँको काठमाडौँबाट आए आउन त, तर उनीहरूले चाहिँ के अथवा तपाईँलाई सल्लाह सुझाव, त्यहाँ त काठमाडौँका पत्रकार आएर गइसकेपछि तपाईँलाई केही माग भयो काठमाडौँतिरबाट अथवा अन्य कुनै ठाउँबाट?
सबै ठाउँबाट त्यस्तै त्यस्तै पत्रकार हुँदाखेरि अहिले माग त अब के माग आउने चाहिँ अब घरेलुले एकचोटि 5 लाख रुपियाँ पुरस्कार दियो।
हजुर।
अनि एकचोटि काठमाडौँमा गएँ, गाईबाट मैले पुरस्कार पाएँ।
राष्ट्रिय जनावर पनि बनाउनु भएको छ।
काठमाडौँमा गएर त्यो राष्ट्रिय जनावर त्यो काठमाडौँमा पुरस्कार पाएको मैले।
काठमाडौँमा पुरस्कार पाउनुभयो। काठमाडौँ पनि यो कला लिएर तपाईँले जानुभयो?
सबै यो चिजहरू सबै लिएर गएँ म, बाघ, डाँफे, मजुर, गाई सबै लिएर गएको म।
हजुर। अब तपाईँले के के निर्माण गर्ने उद्देश्य राखिराख्नु भएको छ?
अहिले अर्डर पनि आइरहेको छ, सुन्तोषी माताको हनुमान बनाइदियो भनेर अर्डर आएको छ, 5 फिट अग्लो हनुमान बनाइदियो भनेर अर्डर आएकै छ। सिटिस्कोबाट पनि अर्डर आएकै छ, काली माताको मूर्ति बनाइदियो भनेर।
हजुर।
सबै अब काम अहिले पटिरहेको छ, अर्डर आइरहेको छ ठाउँ ठाउँबाट।
यो बनाइराख्दा तपाईँ अब यो के के निर्माण गर्ने उद्देश्यमा हुनुहुन्छ? अब बनाइराख्दा यी मागहरू त धेरै आउँछन्, अब तपाईँको पक्कै पनि माग त आउँछन्, तपाईँले यत्रो राम्रा राम्रा चिजहरू बनाइराख्नु भएको छ।
हजुर हजुर।
अब चाहिँ माग जति आएको तपाईँले सबै निर्माण गर्न सक्नुहुन्छ?
अब पालो पालो गरेर बनाउनु छ, एकैचोटि बनाउन सकिन्न।
नै त मैले भन्न खोजेको तपाईँले जति चाहिँ माग आउँछ नि त, जुनसुकै चित्र तपाईँलाई माग आउँछ त्यो माग आएको चित्र तपाईँ सबै बनाउन सक्नुहुन्छ?
हजुर। भनेपछि त्यो मैले बनाएको भए नि नबनाएको भए नि उहिले अर्डर दिए अनुसारको मैले बनाइदिन्छु। मलाई यस्तो बनाइदियो भने म त्यस्तै बनाइदिन्छु।
बनाइदिनुहुन्छ। अनि अब यो चाहिँ निर्माण गर्नको लागि तपाईँलाई के के सामग्रीहरू आवश्यकता पर्छन्? यी तपाईँले जति बनाउनु भएको छ यसको लागि के के सामग्रीहरू चाहिन्छन्?
आवश्यकता त अब मसिनहरू छैन, अब मसिनहरूको काम त छैन। त्यो औजारहरू राम्रा राम्रा छिनाहरू भयो भने औजारहरू सबै यस्तै हो।
औजारहरू पनि यहाँ फालिराख्नु भएको छ होइन नि? यो निर्माणको लागि यी औजारहरू सबै निर्माणका लागि हुन्।
यता पनि राख्नु भएको छ, यो पनि निर्माणका लागि हुन् यी सबै।
अनि यतातिर यी मसिनहरू छन्, यी मसिनहरू पनि परेको हुन्छ।
यता पनि निर्माणका सामग्रीहरू राखिराख्नु भएको छ।
कहिलेकाहीँ यिनीहरू पनि काम गरिरहेका छन् मसिनले पनि।
हजुर,
हातले गर्ने हातले हुन्छ, मसिनले गर्ने मसिनले हुन्छ।
अब यी चित्रहरूको नाम भनिदिनुहोस् न एकचोटि, हामीले पनि चिन्नु पर्यो। मैले त चिन्दै चिनेन।
अब उतापट्टि शेषनाग भएको विष्णु भगवान् गादमा, सर्पको गादमा सुत्नु भएको छ। यहाँ महादेव हुनुहुन्छ, यहाँ विष्णु भगवान्, यो हनुमान, यो चारवटा हनुमान छन्, तिनवटा गणेश भगवान् छन्।
सिकाइदिनुहोस् न गणेश भगवान।
यी गणेश भगवान् हुन्। यिनीहरू भेडाका साँडहरू छन्, भेडाका साँड।
ए यस्तो पनि निर्माण गर्नुभएको छ।
हजुर,
हेर्नुहोस् न, यति राम्रो कला छ उहाँसँग, कुरै नगर्नुहोस् ल, कसरी निर्माण गर्नुभयो होला यस्तो।
यो
र यो कला चाहिँ अझै पनि केही सहयोग पाएपछि उहाँले अझै केही निर्माण गर्न सक्नुहुन्छ होइन त?
अझै गर्ने उ छ। यो रेड पान्डा हो,
ए यहाँ रेड पान्डा, यो संसारकै अमूल्य चिज, यो 4-5 वटा राष्ट्रमा मात्रै पाइन्छ।
यो रेड पान्डा। अनि एउटा यहाँ गाई माता काठमाडौँमा गएर पुरस्कार पाएको गाई माता हुन्।
हजुर। अरू अब अहिले चाहिँ तपाईँले भोलिका दिनहरूमा तपाईँ के के निर्माण गर्ने? अब तपाईँको लगभग उमेर पनि लगभग 50-60 वर्ष त पुग्ने लगभग लाग्नुभयो होला होइन?
हजुर,
बनाउन लाग्नुभएको तपाईँको 8-9 वर्ष भइसक्यो होइन त?
भइसक्यो।
अब तपाईँ यहाँ मात्रै निर्माण गर्नुहुन्छ कि तपाईँ के को माध्यमबाट अथवा तपाईँलाई यो निर्माण गर्नको लागि के के सहयोग चाहिएला?
सहयोग अब सके काठ छैन मसँग, काठ किन्नुपर्छ, गाउँ गाउँमा गएर काठ किन्नुपर्छ।
हजुर
पैसा भएमा, पैसा छ भने किन्नुपर्छ, पैसा छैन भने बस्नुपर्ने हुन्छ घरमा।
हजुर।
पैसाको अलिकति पैसाको समस्या हो।
यसको लागि अथवा यो स्थानीय अहिलेको सरकार, स्थानीय सरकार, तपाईँका नजिकका मान्छेहरूले तपाईँलाई कस्तो सहयोग गर्दै भने अझ तपाईँलाई यो निर्माण गर्नको लागि सहज होला?
अहिले सहयोग त अहिलेसम्म धेरैले मैले भनिसकेँ, मलाई सहयोग गरिदिनुहोस् भने कतिले धेरैले भने, तर अहिलेसम्म सहयोग कसैले गरिदिएको छैन। गाउँघरका साथीभाइहरूले पनि आएर एक एक सामान उठाएर घरमा ल्याऊ, सिक, बनाउन सिक भनिरहेका छौँ। कसैले यो सक्दैन भन्ला, अब एकै आफू हुन्जेलसम्म बनिन्छ, आफू छैन भने यतिकै रटिने
यो तपाईँले जस्तै अब तपाईँ त भोलि हामी संसारमा सबै बच्छौँ भन्ने पनि छैन होइन?
त्यही
भोलि तपाईँले यो कलालाई बचाइराख्नको लागि अरूलाई सिकाउने के गरिराख्नु भएको छ?
सिकाउने मैले सिकाउने खोजेको छु, तर कोही साथीहरूले सक्दैन भनेर कोही घरमा हेर्न पनि आइदिँदैनन्। अब त्यही समस्या छ। मैले सिकिदिएको भए यो गाउँमा यो गाउँको नामै रहोस् यो भन्ने मेरो आफ्नो इच्छा हो। त्यो कसैले सक्दैन भनेर
उनीहरूले चासो नै राखेका छैनन्।
राख्दैनन्।
तर पनि तपाईँले अझै विश्वास दिलाउनको लागि राम्रा राम्रा चिजहरू निर्माण गरिराख्नु भएको छ।
सजिलो चिजहरू ल्याऊ बनाऊ भनिरहेको छु मैले। बरु झ्याल ढोका घर छ बनाउन सक्छौँ हामी, यस्ता चिजहरू हामी बनाउन सक्दैनौँ, हातले सक्दैनौँ,
तपाईँ यो झ्याल ढोका सबै निर्माण गर्नुहुन्छ, प्रमाणपत्रहरू पनि पाउनु भएको रहेछ त्यहाँ धेरै, मैले देखिराखेको छु।
सबै गर्छौँ। मैले प्रमाणपत्र सबै पाएको छु।
त्यहाँ घरेलु तथा साना उद्योग विकास समितिबाट पनि पाउनु भएको रहेछ, जुम्लाबाट। त्यसपछि घरेलुबाटै सबै चिज पाउनु भएको छ।
हजुर,
जस्तै यता पत्रिकामा पनि तपाईँकै नाम होइन त?
मेरै नाम हो।
बढ्यो काठको चित्रको माग भनेर लेख्नु भएको रहेछ, यसमा पनि छ। र यहाँ भगवानहरू, त्यसपछि उहाँका फोटोहरू पनि रहेका छन्। यसरी नै निर्माण गर्नुभएको छ। अनि अहिले तपाईँको परिवारतिर जाउँ, थोरै कुरा, छोटो कुराकानी परिवारतिर जाउँ।
हजुर हजुर,
अनि परिवार को को हुनुहुन्छ?
मेरो यो दुईवटा बुढाबुढी, तिनवटा छोरा, तिनवटा बुहारी, चारवटा नाति,
हजुर हजुर,
त्यति नै छ घरमा।
त्यति हुनुहुन्छ।
हजुर,
अनि यो जस्तै तपाईँको पारिवारिक अवस्था कसरी चलाइराख्नु भएको छ छोटोमा मात्रै?
अब छोराहरू सानो छन्जेल त अब त्यो कमाउन नसक्नेसम्म त अब आफैले गरियो, दुःख गरियो। अहिले छोराहरू पनि कमाउने भइसक्यो, आफ्नो खुट्टामा टेक्ने भइसकेका छन्। अब एउटा छोरा विदेशमा बस्छ, एउटा छोरा काठमाडौँमा मिस्त्री काम गर्छ, एउटा छोरा सानो सानो जागिरी पाइरहेको छ।
हजुर।
अहिले आफ्नो आफ्नो शिल्पकला यही चलाएर जस घर जानलाई नुन तेल कपडा लत्ता गरिरहेको छ।
अनि यो गर्ने गरिराख्नु भएको छ। अनि छोराहरूले तपाईँको कतिको सहयोग गर्नुभएको छ त यो चित्रकला बनाउँदाखेरि तपाईँलाई?
छोराहरूबाट मैले सहयोग मागेकै छैन। मैले अहिलेसम्म जब यो सुरु चित्रहरू सुरु गरेँ कलाहरू, अहिलेसम्म मैले छोराहरूबाट सहयोग मागेको छैन, आफैले गरेर बेहोरिएको छ।
हजुर। अब के भन्नुहुन्छ त प्रतिभा कर्णाली प्रतिभाको खोजी अनलाइन हेरेर बस्नुभएका सबैलाई के भन्नुहुन्छ तपाईँ, के अनुरोध गर्नुहुन्छ?
अब के भन्ने त्यसमा,
तपाईँले सहयोग माग्ने कुरा त्यो जस्तो लाग्छ।
सहयोग त गरिदिएको भए हुन्छ। नगरपालिका गइयो, चन्नत वडा यो चारमा त्यो चन्नत गाविसमा गइयो, घरेलुमा गइयो, कता कता गइयो, सिटी कार्यालय गइयो, तर कसैले अस्ता राख्दैनन् मलाई।
अब उहाँहरूले चाहिँ सहयोग गरिदिएको भए तपाईँले अझै केही कुराहरू नयाँ चिजहरू निर्माण गर्न सक्नुहुन्छ।
म अझै ठुलो ठुलो मूर्तिहरू बनाउन खोज्ने चाहिँ आइडिया आइरहेको छ, तर मैले आफू कमजोरी, अब जस्तै त्यो अब पैसाकै कमजोरी त भनौँ, पैसाले गर्दा ठुलो ठुलो आर्ट काम गर्न सकेको छैन।
जस्तै म तपाईँलाई एउटा कुरा
सबैले हर्ष दिइदिएको भए, कसैले सहयोग गरिदिएको भए म ठुलो ठुलो बनाउने मलाई मनमा आइरहेको छ।
अझै कल्पना गर्नुहुन्छ, म अझै यो गाउँको नाम राख्न पाएँ, अझै यो गाउँठाउँभन्दा नयाँ चिजहरू निर्माण गरेर बाहिर देखाउन पाएँ भन्ने तपाईँको सोच छ।
अझ कल्पना छ मलाई, देखाउन पाए भन्ने मलाई सोच छ।
अझै सहयोग चाहिँ पक्कै पनि गर्छन् होला। हेरेर बस्नुभएका धेरै साथीहरू हुनुहुन्छ, उहाँहरूले पनि पक्कै सहयोग गर्नुहुनेछ, हामी यही आशा गरौँ।
हुनु होला, गरिदिनुहुन्छ कि भने अझै पनि आशा राखिरहेको छु, हेर्दैछु बाटो, अब कहाँबाट कसले गरिदिन्छ त्यो आशा त गरिरहेको छु।
हुन्छ, तपाईँको सफलता यसरी नै सफलता अगाडि बढोस्। यी जतिहरू चित्रहरू बनाउनु भएको छ यो इतिहासमा पनि रहिराखोस् है।
हजुर
तपाईँको एउटा यो नामसँग पनि जोडिएको कुरा हो होइन।
हजुर,
भोलि तपाईँले यस्ता चित्रहरू निर्माण गर्ने मान्छे तपाईँले एउटा उत्पादन पनि गर्नुपर्छ। तपाईँको अन्य कुनै मान्छेलाई सिकाउनु भयो भने।
मलाई तालिम दिदिएको भए मैले गाउँघरका केटाहरूलाई सबैलाई गाउँ गाउँमा गएर मैले तालिम पनि सिकाइदिन्थेँ सबैलाई।
हजुर,
तालिम दिदिएको भए तालिम सिकाउन जान्छ, उनीहरूले सिक्छे। उनीहरूले मैले तालिम पाउँदैन, बाहिरले कसरी कहाँबाट तालिम पाउने, अरूले कसरी दिने मैले तालिम।
यसको लागि तालिमको लागि तपाईँले कतै पहल गर्नुभएको छ?
तर मैले धेरैचोटि यहाँ घरेलुमा धेरैचोटि अहिले 7 वर्ष भइसक्यो घरेलुमा जान लागेको, मैले अहिलेसम्म तालिम पाएको छैन। 10 जना ग्रुप हुनुपर्छ भन्नुहुन्छ, 10 जना ग्रुपले पाना दर्ता गरिदिँदैनन् उनीहरूले। त्यो यसको लागि भोलि हामीले यसको लागि हामीले दर्ता गर्नुपर्छ, हामीले पनि आउने बनाउन आउँछ कि आउँदैन, दर्ता त गर्ने भन्ने उनीहरू भन्छन्।
आदरणीय दर्शकवृन्द, आज हामी सिंगाचौर भन्ने गाउँमा आएका छौँ र हाम्रो क्यामेरामा हुनुहुन्छ हाम्रो साथी हुनुहुन्छ क्यामेरामा अग्नि नेपाली हुनुहुन्छ, उहाँ क्यामेरामा हुनुहुन्छ, उहाँले हामीलाई सहयोग गरिराख्नु भएको छ। अहिले हामी यो सिंगाचौर गाउँमा आएका छौँ। एकजना अहम कला भएका उहाँ हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्दैछौँ। उहाँ जस्तो कला यो जुम्ला जिल्ला लगायत धेरै ठाउँमा हामी गए पनि उहाँ बराबरको कला हामीले देखेका छैनौँ। उहाँसँग अहम कला छ। यो कला देखेर म पनि एकदमै मैले पनि सिकौँ सिकौँ जस्तो लागेको छ। पक्कै दर्शकबिनहरूलाई पनि सिकौँ सकौँ जस्तो लागेको छ होला। आजलाई हामी यहीँ अन्त्य गर्छौँ। अर्को ताजा जानकारीको साथमा आउनेछौँ। नमस्कार।
नमस्कार।